होइन, बालेन शाहले चाहिँ जति पनि बाधा अडचन बालेन शाहको टाउकोमाथि खन्याउँदा गर्दा पनि बालेन शाहले चाहिँ कामको रफ्तार चाहिँ अगाडि बढाएको छ, रगेटको तरिकाको बढाएको छ। किनभने बालेन शाहलाई चाहिँ हो प्रतिबन्ध लगाउनुको लागि यी सरकारमा बसेका यी काङ्ग्रेस एमाले माओवादीले आलो पालो तरिकाले चाहिँ बालेनलाई चाहिँ धेरै नै बाधा अडचन चाहिँ पुर्याएको हो। तर बालेन यस्तो व्यक्ति भयो कि त्यो कुनै पार्टीका नेताहरू होइनन्। बालेन शाह एउटा स्वतन्त्र रूपले आएको कारणले ऊ सम्पन्न घरमा चाहिँ जन्म लिएको हुनाले, ऊ पढे लेखेको हुनाले, एउटा युवा शक्ति उसकोमा चाहिँ भएको कारणले गर्दाखेरि उसले केही गर्छु, जनता र देशको राष्ट्रको लागि म काम गरेर देखाउँछु भनेर एउटा आँट हिम्मत लिएर चाहिँ जुन काम गरेर अगाडि बढ्दै क्रममा चाहिँ आज राजधानी काठमाडौँ हेर्नुहोस्, आज हराभरा छ, सुन्दर छ, आज स्वर्ग जस्तै हाम्रो काठमाडौँको पहिचान भएको छ। योभन्दा पहिलाको मेयरहरू हेर्नुहोस्, एमालेको हेर्नुहोस्, काङ्ग्रेस हेर्नुहोस्, केशव स्थापित हेर्नुहोस्, यो विद्यासुन्दर शाक्यहरू हेर्नुहोस्, काङ्ग्रेसका हेर्नुहोस्, वडा अध्यक्षको हालत के थियो? खालि खाउवादी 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 मात्रै खाएर खाएर काठमाडौँलाई चाहिँ नर्क बनाएको थियो। आज स्वतन्त्र रूपले बालेनले चाहिँ जितेर आएपछि, मेयरको पदमा बसेपछि आज सारा नेपाली जनताहरू जय बालेन जय बालेन जय बालेन गरेर चाहिँ गुण गाउनु पनि पछि परेको छैनन्।
अहिले भनिन्छ नि राजनीतिकमा जे पनि चल्छ भने जस्तै बालेन्द्र शाहलाई महानगरमा एक्लै पारेर उनीमाथि मुद्दाको प्रक्रिया अगाडि बढाएको छ, भित्ती तयारी मुद्दा हाल्ने तयारी छ भनेको छ, के जानकारी पाउनु भएको छ?
हो, यो सुनिता डङ्गलले चाहिँ 5-6 महिनादेखि चाहिँ यो चाहिँ एउटा चाहिँ मिटिङ राख्नुपर्ने थियो, मिटिङ नराखेको कारणले कार्यपालिकाको मिटिङ बैठक राख्नुपर्ने थियो र बालेन शाहले मिटिङ नराखेको कारणले गर्दाखेरि चाहिँ सुनिता डङ्गलले चाहिँ र वडा अध्यक्षहरू मिलेर चाहिँ यो सरोज गुरागाई मिलेर चाहिँ अदालतमा चाहिँ मुद्दा हाल्ने चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको थियो। म के भन्न चाहन्छु भने मिटिङ बसेर मात्रै काम हुनेवाला छैन। काङ्ग्रेसको पालामा, एमालेको पालामा, माओवादीको पालामा पनि नगरपालिकाको मिटिङहरू त बस्यो नि, पालिकाको त मिटिङ बस्दाखेरि आजसम्म पनि के उपलब्धि हासिल भयो त? खोइ त बालेन आएपछि, स्वतन्त्र रूपले आएपछि त पालिकाको मिटिङै नराख्दा पनि आज त काठमाडौँको त विकास भयो नि त, काम अगाडि तीव्र गतिले बढ्यो।
तपाईँले कसरी बुझिराख्नु भएको छ अहिले?
आज बालेनलाई हेरेर आज 77 जिल्लामा आज बालेन मेयरको काम देखेर आज 77 जिल्लामा मेयरहरूले नाक रगडेर काम गर्नुपर्ने बाध्यता भयो।
होइन, त्यो कुरा हामी त्यो ठिक छ, त्यो कुरा हामी स्वीकार्छौँ, तर बैठक राख्न नसकेकै कारण अब आएको बजेट आफै अन्यलमा त परेको छ, त्यो त त्यसको जिम्मा त फेरि महानगरपालिकाभित्र मेयर बालेन शाहले लिनुपर्ने होला नि।
यो कसको then हो भन्दाखेरि बालेनको। प्रशासनिक अधिकृत जो कि सरोज गुरागाई चाहिँ जुन चाहिँ यो नक्सा हिनामिनामा चाहिँ नक्सा जता भए त्यतै पास गर्ने हैन, पदको दुरुपयोग गरेको व्यक्तिलाई चाहिँ जुन अख्तियारमा मुद्दा छ, भ्रष्टाचारीको मुद्दा लागेको छ, त्यस्ता व्यक्तिलाई चाहिँ फेरि त्यो प्रशासनिक अधिकृतमा नियुक्ति गराएपछि अनि बालेनको मन मान्छ त, नेपाली जनताले चित्त बुझाउँछ? त्यसको पहिला अख्तियारबाट चाहिँ अदालतबाट चाहिँ सफाइ पाओस् न त, अनि नियुक्ति गर्नु पर्थ्यो नि त।
होइन, अहिलेसम्म आरोप कसले लगाउने हो?
5-5 6-6 महिनासम्म यहाँ सुन्नुहोस्, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले त एउटा पहल गर्नु पर्छ।
बालेन्द्र शाहले आरोप लगाउने हो कि कानुनबाट पारित हुनु पर्यो?
जो व्यक्ति भ्रष्टाचारमा लिप्त छ, घोटाला गरेको छ, आरोप लागेको छ, त्यसको अख्तियारमा मुद्दा चलेको छ, अदालतमा केस चलिरहेछ, त्यस्ता सरोज गुरागाईलाई फेरि त्यही अधिकृतमा चाहिँ नियुक्ति गर्नुपर्ने के? त्यसको सट्टा के सरकारले, राज्यले इमान्दार व्यक्ति देखेन? सरोज गुरागाईको सट्टा अर्को व्यक्तिलाई नियुक्ति गरेको भए आज यो लफडा हुन्थ्यो? बालेन शाह एउटा इमान्दार हो।
होइन, कहिले कहिले
बालेन शाह भ्रष्टाचार अपराधीको अगाडि कहिले घुट्ना टेक्दैन, बरु मर्नु तयार छ, तर यो घुट्ना टेक्ने चाहिँ
तपाईँहरू
उसले कहिले पनि सक्दैन, असम्भव हो यो।
जस्तो अभियन्ताहरूले बालेन शाहलाई टाउकोमा बोक्दै गर्दा बालेन शाह यतिसम्म मातिएका छन् भन्ने आरोप लाग्छ कि हरेक सर्वसाधारण जनता, गरिब दुखी पीडितले बालेन शाहलाई भेट्नै सक्दैन, भेट्नै पाएन भन्ने पनि त आवाज उठ्न थालेछ नि। त्यो कुराहरू त तपाईँहरू स्वीकार्नुहुन्छ नि।
हो, तपाईँले कति आसानीले भन्नुभयो कि बालेनलाई भेट्नु जाँदा पनि भेट्नु दिएन। पहिलाको सरकारहरूले सबसँग भेट्थ्यो त।
ए भनेपछि हिजो जस्तो थियो आज त्यस्तै हुनुपर्छ भन्ने हो।
यहाँ सुन्नु अहिलेको बालबाला सरकार हुनुहुन्छ, दुई तिहाईको सरकार छ, के एक्लै गएर घर घरमा गएर के नेपाली जनताहरूसँग भेट्नु पाएको छ? एउटा सर्वसाधारण जनताले नजिकबाट भेट्नु पाएको छ? तपाईँ चौथो अङ्ग मिडियालाई त वहाँनिर प्रधानमन्त्रीको अगाडि पर्दाखेरि त भाग भाग भनेर चाहिँ लखट छ, उहाँ तपाईँलाई प्रतिबन्धी लगाउँछ, केही जवाब सवाल सोध्नु दिँदैन। अहिलेका प्रधानमन्त्रीहरू मन्त्रीहरूले के सर्वसाधारण जनतालाई चाहिँ भेट्ने कार्यक्रम गरेको छ त? आज भेटेर के ठुलो काम गरेको छ त उहाँहरूले? आज एउटा नगरको बालेन शाहले चाहिँ हेर्नुहोस् त, केन्द्रको सरकारले गर्नु नसक्ने काम, प्रधानमन्त्रीले मन्त्रीले गर्नु नसकेको काम एउटा नगरको बालेनले गरेर देखाउँदाखेरि अनि बालेनको चाहिँ जय जयकार गर्नुपर्ने त यो सरकारको राज्य पक्षको कर्तव्य जिम्मेवारी थियो नि त। आज किन बालेनको खेदो गरेको? बालेनले त्यस्तो के गुनाह गर्यो भन्नुहोस् त मलाई, एउटा नराम्रो काम गरेको मलाई बालेनले देखाइदिनुहोस् त। सरकार आज केन्द्र सरकार किन बालेनको विरोध खेदो गरिरहेछ? बालेनलाई किन हटाउने चाल खेलिरहेछ?
त्यसो भए तपाईँ जस्ता सामाजिक अभियन्ता, तपाईँ जस्ता फ्यान फलोवर्स अर्थात् बालेन शाहको फ्यान फलोवर्स नेपाली जनताले यति धेरै बुझेका छन्, ती कुराहरू जनप्रतिनिधिहरू वडा कार्यालयका जति पनि हुनुहुन्छ उहाँहरूले अर्थात् नगरपालिकाका सदस्य कसैले बुझेनन् होला त?
होइन, उहाँ नगरपालिकाको वडा अध्यक्षहरू या भनौँ न वडाका अध्यक्षहरू, उपमेयरहरूले जस्तै अहिले अधिकृतहरू सरोज गुरागाई एमालेकै पार्टीबाट नै परिचालन भएका हुन्, उहाँका नेता कार्यकर्ताहरू हुन्। यदि वडा अध्यक्षहरू स्वतन्त्र रूपले उम्मेदवारमा जितेर आएको भए आज बालेन एक्लो हुँदैन थियो होला। किनभने आज स्वतन्त्र पार्टीलाई हैन सरकार र यो पार्टी दलका पुराना दलहरूले चाहिँ काम गर्ने वातावरण नै नबनाइदिएको छ। तपाईँ बालेनको मात्रै कुरा नगर्नुहोस्, तपाईँको धरानका हर्क साम्पाङलाई कति खेदो गरिहेर्नुहोस् त। ऊ स्वतन्त्र रूपले चाहिँ यो श्रमदान गरेर चाहिँ सरकारको ढुकुटीलाई चाहिँ रिताउने काम नगरिकन आफ्नै श्रमदानबाट आफ्नै नेपाली जनताहरूसँग चाहिँ चन्दा उठाएर चाहिँ त्यत्रो नेपाली त्यो धरान जिल्लाको चाहिँ नगरवासीहरूलाई चाहिँ पानी खिलाउने कामदेखि लिएर त्यहाँ बाटोघाटो, सडक, खोला नाला, पार्क सार्कहरू सबै बनाउने काम गर्दा पनि आज केन्द्र सरकारले चाहिँ त्यो हर्क साम्पाङ जस्ता इमान्दार व्यक्तिलाई चाहिँ आज चाहिँ जुन तरिकाले आरोप लालछना लगाएर जुन चाहिँ गाली गलोच गरेर चाहिँ हर्क साम्पाङको मनोबल गिराउने जुन काम गर्यो त्यसले आम नागरिकले चाहिँ बुझिरहेछ। त्यस्तै आज बालेनलाई पनि त्यस्तै शिकार बनाउनुको लागि चाहिँ बालेनको मनोबल गिराउनुको लागि चाहिँ यो राज्य चाहिँ बालेनमाथि र हर्क साम्पाङमाथि र गोपी हमाल जस्तै दुर्गा प्रसाई जस्ता व्यक्तिहरूमाथि चाहिँ खनिएका छन्। यदि सरकारले यति राम्रो काम गरिदिएको भए, यी तीन दलका ठुला शीर्ष नेताहरू पार्टीहरूले राम्रो काम गरेको भए बालेन शाह जस्तो जन्मिँदैन थियो होला, हर्क साम्पाङ जस्तो व्यक्ति जन्मिँदैन थियो होला, दुर्गा प्रसाई जस्ता व्यक्ति जन्मिँदैन थियो, रवि लामिछाने जस्ता व्यक्ति जन्मिँदैन थियो होला।
प्रधानमन्त्री डाकेको ठाउँमा जानु पर्दैन बालेन, प्रधानमन्त्रीले डाकेको ठाउँमा बालेन जानु पर्दैन।
हजुर, कसरी जाने बालेन?
तपाईँहरू पुलपुला पुलपुलै मत्ता मत्तै हो।
गणतन्त्र दिवसमा गएर के त्यहाँनिर जनताको पैसा खर्च गर्नुको लागि त्यो मिटिङमा उपस्थित हुने, भत्ता खानुको लागि जाने कि देशको लागि काम गर्नुको लागि जनताले चुनावमा जिताएर पठाएको उहाँलाई?
गणतन्त्रमा बने होइन बालेन मेयर, अनि गणतन्त्रको नियम कानुन मान्नु पर्दैन, खुला ठाउँमा जानु पर्दैन, गणतन्त्र दिवसमा गएर यसो देखा पर्नु पर्दैन, त्यही गएर बोले भइहाल्छ नि चित्त नबुझेको कुरा।
तपाईँ राजाका काम कहिले जान्छ घाम जस्तै कुरा नगर्नुहोस् है सरकार। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, बालेन के त्यो कार्यक्रममा उद्घाटनमा जानुको लागि चुनावमा लडेर आएर जितेर मेयरको पदमा बसेको हो? बालेनले के प्रतिज्ञा गर्नुभएको थियो? म देशको लागि जनताको लागि काम गरेर देखाउँछु। के त्यो मिटिङमा छलफलमा बैठकमा नगएपछि के बालेनलाई हटाएर चाहिँ उपमेयरलाई राख्नु उचित थियो? एकल निर्णय गर्नुहुन्छ, सत्ता पावरमा बसेपछि सत्ता पावरको दुरुपयोग गर्ने कसलाई अधिकार दिएको छ?
होइन, काठमाडौँ महानगरपालिकाभित्रकै योजनामा बन्ने जुन कार्यक्रममा थियो त्यो कार्यक्रममा बालेन्द्र शाह जानुपर्ने उहाँको नैतिकताले पनि थियो, तर देशका प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् बा आउनुहुन्छ भन्ने थाहा पाउनु बित्तिकै नाति चाहिँ टाढैबाट भाग्नु मिल्छ त भन्ने
केपी शर्मा ओलीको नाति बालेन शाह होइन, किनभने जो व्यक्तिको प्रधानमन्त्री जस्ता पदमा बसेर पनि नेपाली जनताले रिजेक्ट गरिरहेछ भने त्यस्ता प्रधानमन्त्री हामीलाई के काम?
होइन, उमेरको हिसाबले
हामीलाई त जनताको, राष्ट्रको, देशको लागि प्रधानमन्त्री चाहियो, कुनै पार्टी दलका प्रधानमन्त्री हामीलाई काम लाग्दैन। हो, त्यस कारणले अरू कार्यक्रममा नगरपालिकाको चाहिँ उत्सवमा हरेक कार्यक्रममा चाहिँ बालेन शाह त एक्लै जानु भइरहेछ नि त, गएको छैन।
तपाईँहरूले होइन, जहाँ देशका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति हुन्छ भनिएको छ त्यो कार्यक्रम सबै ठाउँ बहिष्कार भएको त छ, त्यो तपाईँलाई पनि थाहा छ, आम जनतालाई पनि थाहा छ। आखिर बालेन्द्र शाह र देशका प्रधानमन्त्री किन भेट्नै चाहँदैनन् भन्ने प्रश्न।
भेटेर पनि यसको उपलब्धि के फाइदा छ र भन्नुहोस् त? के गुलामी चाकरी चाहिँ गर्नु जाने हो त प्रधानमन्त्रीको? म तपाईँको अगाडि सिलिन्डर गर्छु, अब तपाईँले भनेको काम गर्छु, अब तपाईँ दल जस्तै म पनि अब स्वतन्त्र रूपले काम गर्दिनँ, तपाईँले जे जे निर्देशक दिन्छ त्यही त्यही तरिकाले म काम गर्छु, जनतालाई चाहिँ बाधा अडचन पुर्याउने, नोक्सान हानि पुर्याउने, नगरको विकास नगर्ने, भ्रष्टाचारी गर्ने, यस्तो यस्तो भनेर चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने। आज तपाईँलाई एउटा कुरा गर्छु, जब देशबाट प्रधानमन्त्री मन्त्री जस्तालाई चाहिँ नेपाली जनताले बहिष्कार गरिरहेछ, कुनै पनि मन्त्रीको र प्रधानमन्त्रीको नेपाली जनताले जय जयकार गर्दैन भनेपछि बालेनलाई अधिकार दिएको छ त। जब जनताले इन्कार गरिसक्छ, बहिष्कार गरेछ प्रधानमन्त्री मन्त्रीकोलाई भनेपछि अनि बालेन त्यो मिटिङमा गएर चाहिँ के त्यो झुन्डमा त्यो गुणमा गएर चाहिँ बालेनको क्यारियर खराब गर्ने त्यस्तो काम गर्छ त बालेनले?
होइन
जनताको आवाज सुन्नुपर्छ, जनता नै सर्वसहारा हो। जनताले जे भन्छ निर्देशक दिएको छ बालेनले त्यही अनुसारले काम गर्ने हो। कुनै पार्टी दलबाट चल्ने बालेन होइन। आज जनताले बालेनलाई चुनेको छ। बालेनको कामप्रति र इमान्दारप्रति र उसले जुन गर्दै आएको कामप्रति जनताले उसलाई चाहिँ टाउकोमा बिठाएको काम छन्। आज एमाले प्रधानमन्त्री जस्ता यी काङ्ग्रेस एमाले माओवादीले शीर्ष नेताहरूलाई चाहिँ जनताले किन ठुक्राइरहेछ त? जनताले किन साथ सपोर्ट दिँदैन त? के कमी कमजोरी छ? जब प्रधानमन्त्रीको काङ्ग्रेस एमाले माओवादीले चाहिँ आफूलाई चाहिँ खण्डन गर्दैन, मेरोबाट के त्रुटि कमजोरी भयो, जनतालाई सही दिशा मार्गतिर लानु नसक्ने, सही भ्रष्टाचार गर्नेहरूलाई चाहिँ चुनी चुनी चाहिँ कारवाही गर्नु नसक्ने, समर्थन गर्ने, अनि त्यस्तो मिटिङ बैठकमा चाहिँ के बालेन शाह गएर चाहिँ त्यहाँ चाहिँ विकास हुने हो त? भ्रष्टाचारहरूलाई सबैलाई जेल हाल्ने हो त?
अहिलेसम्म तपाईँहरूले किन बुझ्नु भएको छैन? महानगर तपाईँहरू जस्ता व्यक्तिकै कारण यति भाताभुङ्ग भइसकेको चाहिँ एउटा बैठक समेत राख्न सकेको छैन। महानगरभित्रको सबै झगडा आम जनताले थाहा पाइसके। महानगरमा बालेन्द्र शाहको आदेश मानेकै कारण एकजना प्रहरी निलम्बित समेत भएको छ।
तपाईँलाई म एउटा कुरा भन्छु, बालेन शाहको नगरमा चाहिँ भाताभुङ्गु भयो, ल ठिक छ, तपाईँले एउटा इक्जाम्पल दिनुभयो, म तपाईँलाई राम्रोसँग सम्झाउँदैछु। बालेन शाहको बैठक मिटिङ 5-6 महिनादेखि राखेको छैन, तर काममा कुनै पनि अवरोध छ, कुनै पनि बाधा छ।
होइन, अब आउने आर्थिक बजेट के हुन्छ?
आज प्रत्येक वडामा हेर्नुहोस्, बजेटको कुरा छोड्नुहोस्, गोली मार्नुहोस् न। यहाँ चाहिँ अरू अरू नगरमा हेर्नुहोस्, अरू अरू मेयरमा हेर्नुहोस्, मिटिङ दैनिक बस्छ, महिना महिनामा भत्ता खान्छ, मिटिङ बस्छ, राज्यको ढुकुटी सिद्धाइरहेछ, तर त्यहाँ काम भएको एउटा मलाई देखाइदिनुहोस्, उदाहरण देखाइदिनुहोस् त।
होइन, धरानको मेयर,
होइन, मिटिङ बैठक बसेर, कार्यपालिकाको बैठक बसेर, नगरपालिकाले बसाएर त्यहाँनिर वडा अध्यक्ष समेत बसेर तलब दिने काम गर्यो, भत्ता दिने काम गर्यो, मिटिङ बस्यो, तर काम खोइ भएको त?
धनगढीको मेयर हेर्नुहोस्, यति लोकप्रिय हुनुहुन्छ, उहाँ पनि स्वतन्त्रबाटै हो, कहिले झगडा छैन, कोहीसँग लफडा छैन, सरर काम भएको छ। आम जनताले सोचे अनुसारको काम त अहिले धनगढीमा पनि भएको छ। तर बालेन्द्र शाहको
धनगढी जस्तै धरान, काठमाडौँ भनेको यो राजधानी हो। तपाईँ यसरी बोल्नुहोस्, राजधानी हो। यहाँ के भने यहाँ यो चाहिँ सुकुम्बासी भोटको ब्याङ्कको राजनीति गरेको छ, कबाडी खानाहरूलाई चाहिँ राजनीति गरेको छ। आज राजधानी जस्तो ठाउँमा चाहिँ कबाडी व्यवसायलाई चाहिँ त्यहाँनिर चाहिँ कबाडीको काम गर्नु दिनुपर्छ भनेर चाहिँ सरकार राज्य पक्षले पनि कबाडी पक्षलाई चाहिँ साथ दिइरहेछ, तर स्थानीय जनताले विरोध गरिरहेछ। आखिर त्यही नागरिकले दिएर यिनीहरू सरकार पावर कुर्सीमा बसेको होइन नेताहरू, त्यो स्थानीय जनताको चाहिँ अपमान गरेर चाहिँ कबाडी व्यवसायलाई चाहिँ कबाडी व्यवसाय गर्ने चाहिँ ठाउँ दिनुपर्छ भनेर चाहिँ सरकार पक्षले समर्थन गरिरहेछ, तर जनताका गाडी यिनीहरू केही पनि दाल गल्यो।
हो,
आज सरकारमा बसेका यी दुई तिहाईका शक्तिशाली पावर काङ्ग्रेस एमाले खोइ त नागरिकको आवाजलाई दबाउन सक्यो? भोलि 84 साल त आउँदैछ त, अब त 82, अब 2 वर्ष मात्रै बाँकी छ। 2 वर्षमा के हुन्छ के हुँदैन त्यतिखेर तपाईँहरूले बुझ्नुहुन्छ।
अब हुन्छ के? होइन होइन, तपाईँहरू अहिले जसरी बालेन्द्र शाहलाई भनिराख्नु भएको छ धेरै राम्रो छ भन्दै गर्दा आखिर 84मा बालेन्द्र शाहले गर्ने चाहिँ के छ, योजना के छ? साँच्चीकै पार्टी खोलेर अहिलेको सरकार अहिलेको पार्टीसँग लडेर आउने हो कि अर्थात् फेरि पनि स्वतन्त्रबाटै मेयरमा उठ्ने हो?
तपाईँलाई म एउटा के भन्छु भने बालेन शाह अघि एउटा कुरा उठाउनु भयो, एउटा निलम्बन गर्नुभएको छ भनेर जुन कुरा उठाउनु भएको थियो, त्यो चाहिँ राजु पाण्डेलाई निलम्बन गर्नुभयो।
हो, राजुनाथ पाण्डे त निलम्बनमा परेका छन्। हो, जो त बालेन्द्र शाहकै आदेश मानेकै कारण हो नि त फेरि।
हेर्नुहोस्, एउटा सच्चा देशभक्त राष्ट्रवादी, एउटा इमान्दार व्यक्ति, 9-10 तहका एउटा चाहिँ नगर प्रहरीको चाहिँ इन्चार्ज होइन, इन्चार्ज हुनुहुन्छ नि उहाँ चाहिँ नगर प्रहरीको, त्यस्ता व्यक्तिलाई एउटा भ्रष्टाचारमा आरोप लागेका व्यक्ति सरोज गुरागाईले चाहिँ निलम्बन गरिदियो। हेर्नुहोस् त, जो कि भोलिको दिनमा आफै सरोज गुरागाई जेल जानुपर्ने अवस्था छ। उपमेयरले भोलि यसको जवाब दिनु सक्दैन, भोलि ऊ पनि जेल जानुपर्ने हुन्छ। जो कि भ्रष्टाचारमा यो नक्सा हिँड जताभावी त्यतै पास गरेको यो गैर कानुनी कामले चाहिँ जुन नक्सा पास गरेको छ त्यो भोलि अदालतबाट प्रमाणित भएपछि भोलि सुनिता डङ्गोल उपमेयर र सरोज गुरागाई र वडा अध्यक्षले भोलि जेल जानु पर्यो भने अनि तपाईँलाई कस्तो लाग्छ त्यो दिन?
त्यसो भए यो जेलको कुरा गर्दै गर्दा यति बेला दुर्गा प्रसाई, जो तपाईँ लामो समयदेखि दुर्गा प्रसाई नजिक रहेर काम पनि गर्नुभयो, दुर्गा प्रसाई अहिलेसम्म छुट्नु भएको छैन। आखिर उहाँलाई मुद्दा के के लाग्यो र दुर्गा प्रसाईको के छ, यो भित्रबाट केही सन्देश छ?
हो, तपाईँको आवाज उठाउनु भयो, मलाई धेरै खुसी लाग्यो, किनभने दुर्गा प्रसाईले केही अपराध गरेको थिएन। जुन चैत वैशाख चैत 15 गतेको जुन तीन कुनेमा घटनामा चाहिँ तपाईँले देखिहाल्नुभयो, दुर्गा प्रसाई सभा स्थलमा पुग्नु न अगाडि नै त्यहाँ चाहिँ असुर ग्यास, तेर ग्यास, पानीको लाठी, ढुङ्गा मुढा पहिले त्यहाँनिर चाहिँ हुलदङ्गा मचाइसकेको थियो। यतातिर माओवादीको चाहिँ त्यही दिन चाहिँ भृकुटी मण्डपमा चाहिँ कार्यक्रम थियो, त्यहाँ चाहिँ सामान्य रूपले चाहिँ प्रहरीहरू मुखदर्शी बनेर हेरिरहेको थियो। तर दुर्गा प्रसाईको अभियानमा चाहिँ कार्यक्रमलाई चाहिँ बिथल्नुको लागि चाहिँ पुलिसको हातमा हेर्नुहोस् त बन्दुकदेखि लिएर तेर ग्यासदेखि लिएर त्यो पनि डेट नागेका, मिति नागेका त्यस्ता भनौँ न जहरिला त्यस्ता तेर ग्यासहरू चाहिँ प्रहार गर्यो।
जे जे हुन्छ हल्ला गर्छ
कति हुलदङ्गा गर्यो, कति त्यहाँनिर लाठीचार्ज गर्यो।
होइन। तपाईँहरू अहिले राजावादीहरू दुर्गा प्रसाईलाई जेल हाल्नु बित्तिकै तपाईँहरू धुलोभित्र पसेर अहिले आन्दोलनमा सक्रिय नभएको हो
यसलाई तपाईँले हामी दुलोभित्र पसेको भनेर तपाईँले जुन भन्दै गर्दा चाहिँ म चाहिँ यसलाई चाहिँ मान्दिनँ, किनभने अहिले राज्य पक्षले चाहिँ राजाबाजी र दुर्गा पक्षका कार्यकर्ताहरू अभियन्तालाई चाहिँ एक एकजनालाई खोजी खोजी पक्रेर चाहिँ थुनामा राख्ने काम गरिरहेछ, जो कि त्यो आन्दोलनमा सहभागीकै छैन, त्यो आन्दोलनमा कुनै ढुङ्गा मुढाइ गरेको छैन।
होइन? तपाईँहरूको एजेन्डा नि फरक भयो नि त। तपाईँ
त्यस्ता खालि एउटा राजा आओ देश बचाओ यो सरकार विरुद्ध नाराबाजी गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ निर्दोषहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ थुनेको छ। यदि काङ्ग्रेसका, एमालेका र माओवादीका कार्यकर्ताहरू भएकै उनीहरूलाई थुन्नु के छुनु पनि सक्दैन थियो। भनेपछि यत्तिका लोकतन्त्र गणतन्त्र आएपछि अहिलेको सरकारले चाहिँ राणा शासनभन्दा पनि बढी गर्यो क्या।
होइन, तपाईँहरू
अहिले लोकतन्त्र गणतन्त्रमा चाहिँ दलतन्त्र सरकार भएको छ, यसरी बुझ्नुहोस् तपाईँ।
दुर्गा प्रसाई र राजावादीहरूको आन्दोलन एउटै छ, राजा नै चाहिने, तर तपाईँहरू एक हुन सकेको छैन। आन्दोलन राजावादीले एकतिर गर्यो भने दुर्गा प्रसाईको आन्दोलन अर्कोतिर हुन्छ। तपाईँहरूको एजेन्डा नै एउटा छैन त तपाईँहरूलाई कसरी चाहिँ राजावादी भनेर सम्बन्ध
होइन, तपाईँ काठमाडौँलाई मात्रै केन्द्रित नबनाउनुहोस् न, हरेक जिल्लामा गएर हेर्नुहोस् न राजाको कति लोकप्रिय छ। राजा जहाँ जान्छ त्यहाँनिर हजारौँ लाखौँ सङ्ख्यामा जनसागर उडिरहेछ नि त, के राजाले आऊ भनेर आएको हो त?
होइन? कुनै पनि पार्टीको कार्यक्रम गर्दा पनि ठुलो भिड हुन्छ, त्यति बेला तपाईँहरू आरोप लाउनुहुन्छ मासु भातमा आयो भन्नुहुन्छ।
होइन, ठिक छ,
राजाको लागि भिड गर्न गएको जनता चाहिँ कतै मासु भातमा नबिकेको त होलान् भनेर शङ्का गर्न सकिन्छ।
तपाईँलाई म यसमा एउटा राम्रोसँग बुझाउँदैछु। यो अहिले राजावादी राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई चाहिँ एक आपसमा चाहिँ विभाजन भइरहेछ, छुटिरहेछ भनेर जुन तपाईँले कुरा उठाउने गरेको क्रममा चाहिँ यहाँ चाहिँ राजावादीको श्रेय लिने को त? दुर्गा प्रसाईले लेला कि या राजेन्द्र लिङ्गदेनले लेला कि या कमल थापाले लेला कि भन्ने त्यो डरले चाहिँ यिनीहरू चाहिँ दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन र कमल थापाहरू चाहिँ एउटै ठाउँमा चाहिँ उभिनु नसकेको। तर जनताहरू चाहिँ राजा पक्ष चाहिँ काठमाडौँ मात्रै होइन 77 जिल्लामा चाहिँ एउटा चाहिँ समर्थन छ भन्ने चाहिँ हामीले बुझेको छु। तर यो लोकतन्त्र गणतन्त्रमा आज 34-35 बितिसक्यो, त्यो कार्यकालमा लोकतन्त्र गणतन्त्र नचाहेर चाहिँ राजतन्त्र चाहियो, राजा चाहियो, हिन्दू राज्य चाहियो भनेर चाहिँ जनताले किन आवाज उठायो त? यो लोकतन्त्र गणतन्त्र सरकारले बुझ्नुपर्ने कुरा हो कि होइन?
यदि त्यस्तो त्यो कुरालाई हामीले मान्ने हो भने तपाईँहरू पनि राजा खोज्नुहुन्छ, राजावादीहरू पनि राजा खोजिरहेका छन्। तब धवल शमशेर राणाहरू जस्ता व्यक्ति छुट्दा दुर्गा प्रसाई किन छुट्न सकेनन् त?
हो, त्यो त यिनीहरू दलवादीका पार्टीका नेताहरू भए क्या हो।
होइन, एजेन्डा एउटै होइन, राजावादी राजेन्द्र लिङ्गदेन र तपाईँहरूले सबैलाई राजा चाहिएको होइन
राजेन्द्र लिङ्गदेन कसले संसदमा पुऱ्याएको भन्दाखेरि एमाले पुऱ्याएको, झापाबाट एमालेकै नेताहरूले नि भोट दिएर जिताएर पठाएको भनेर त एमाले पार्टीका शीर्ष नेता प्रधानमन्त्री केपी शर्मा ओलीले नि भन्नु भइरहेछ। भनेपछि त यिनीहरू चाहिँ राजाको मुकुट ओढेर चाहिँ आफ्नो राप्रपाको चाहिँ सिट बढाउनुको लागि चाहिँ राजाको मुद्दा लिएर चाहिँ सडकमा आएको।
हो।
तर राजाको मुद्दा लिएर सडकमा आएपछि त्यो सोधा साधा नागरिकहरू अहिले पनि थुनामा छ, 2 महिना बितिसक्यो थुनामा छ। अहिले राष्ट्र राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले ती सोधा साधा नागरिकहरूलाई चाहिँ राजावादी भन्नु राष्ट्रियवादीहरूलाई चाहिँ किन छुटाउनु सकेन, किन त्यसको बारेमा बोल्नु भएन?
हो, हाम्रो प्रश्न पनि यही हो, तपाईँहरूको एजेन्डा एउटै छ, सबैलाई राजा चाहियो भनिरहेको छ, तर पार्टीका व्यक्तिहरूलाई होइन, सुन्नु न,
होइन होइन, यो एमालेकै यो राजनीतिक हुनुपर्छ। किन एमाले नै यसमा चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ यसरी चाहिँ आन्दोलन गर भड्काउ अनि राजावादीलाई चाहिँ त्यो सडकमा ल्याएर उतारेपछि चाहिँ हामी चाहिँ यो प्रहरीहरूले चाहिँ अगाडि बढेर चाहिँ पक्राउ गरेर चाहिँ थुनिन्छ, राजावादीको नाराहरू ढासमिस हुन्छ भनेर यो षड्यन्त्र भइरहेको
ए भनेपछि तपाईँहरू आरोप लगाउँदै हुनुहुन्छ कि दुर्गा प्रसाई पक्राउ पर्नुमा राप्रपाकै सक्रियता छ।
हो। हो, यो एमालेको षड्यन्त्र राज हो।
एमालेलाई होइन, मैले सोधिरहेको छु राप्रपा।
यहाँ सुन्नु न, एमाले त राजेन्द्र लिङ्गदेनलाई त्यो चुनावमा जिताएर अध्यक्ष बनाएको हो, न त एमालेले साथ सपोर्ट नदिएको भए राजेन्द्र लिङ्गदेन झापाबाट जित्थ्यो त, आज अध्यक्ष बन्थ्यो र।
यदि त्यसो हो भने एजेन्डा एउटै हुँदा तपाईँहरू किन जुत्नु भएन, अर्थात् किन त्यसलाई अलग गराउन सक्नु भएन त?
तर दुर्गा प्रसाई निस्वार्थ भावनाले चाहिँ राजा आऊ जनताको माग अनुसारले चाहिँ आवाज उठाएको, तर राजेन्द्र लिङ्गदेन चाहिँ मुखौटा मात्रै ओढेको छ भनेर मैले भन्दैछु नि।
ए दुर्गा प्रसाई चोखा छन् तपाईँको भनाइअनुसार।
राजाको नाम तर काम चाहिँ एमालेको गरिरहेको थियो राजेन्द्र लिङ्गदेनले।
ठिक छ, तपाईँको भनाइअनुसार दुर्गा प्रसाई चोखो हुन्।
यसरी बुझ्नुहोस् तपाईँ चोखो, किनभने उहाँले हो दुई चार कुरा चाहिँ जिब्रो लडबडिँदाखेरि जे पाए त्यही बोल्नुभयो, तर मनमा चाहिँ उसको चोखो छ। उसको अहिले पनि उसले चाहेको छ विदेशमा नेपाली गएका, खाडी मुलुकमा गएका नेपालीहरूलाई स्वदेशमा ल्याएर यही घाँस बाँस कपास दियो, रोजगार दियो, सबै नेपाली जनताहरू परिवारसँग मिलेर बस्ने सक्ने वातावरण बनाऊ, देशमै रोजगारको व्यवस्था होस्, शिक्षा स्वास्थ्य सबै चिजको व्यवस्था नेपालमै होस्, कुनै पनि नेपालीहरू चाहिँ अरू देशमा गएर गुलामी नबनोस्, भरिया नबनोस्, कुली नबनोस् भन्ने त दुर्गा प्रसाईले त आवाज त बुलन्द गरिरहेछ। भनेपछि त यो हाम्रो देशमा चाहिँ सरकारले चाहिँ तिन दलका सरकारले चाहिँ यो जनताहरू त खुसी भएको देख्नै चाहँदैन क्या।
दुर्गा प्रसाईलाई
जनताहरूलाई चाहिँ दासी के अरे हलुवाई बनाएर बसाउने क्या, जोताउने मात्रै काम गरिरहेछ यी पार्टीका नेताहरूले।
तपाईँहरू जस्तो दुर्गा प्रसाईका सपोर्टरले अझै बुझ्नु भएको छैन कि हिजो दुर्गा प्रसाई माओवादी, त्यसपछि एमाले, राजावादी हुँदाहुँदै यति बेला म आफ्नो छुट्टै राज्य सञ्चालन गर्छु भनेर लागि परेको व्यक्तिलाई कसरी चोखो भन्नुहुन्छ? हिजो राप्रपा एमाले र माओवादीमा लागेको त छ नि प्रमाण, सबै तपाईँहरूसँग छ नि, थाहा छ नि।
हो, कुनै पनि विषयमा वस्तुमा जाँदाखेरि त्यसको भित्र पस्नुपर्छ। माओवादीको पनि एजेन्डा भित्र पसेर उहाँले सबै छानबिन गर्नुभयो, एमालेको पनि पार्टीमा प्रवेश गरेर छानबिन गर्नुभयो, तर यिनीहरूबाट चाहिँ देश चल्दैन।
त्यो होइन, दुर्गा प्रसाईलाई
यिनीहरू पार्टीलाई जोगाउने र नेपाली जनतालाई चाहिँ भिखारी बनाउने, देश टाँट पल्टाउने, यो मात्रै नीति रहेछ पार्टीहरूमा भनेर चाहिँ दुर्गा प्रसाईले त्यो पार्टी दलबाट चाहिँ निस्केर चाहिँ स्वतन्त्र रूपले चाहिँ नागरिक बचाउ अभियान उसले चाहिँ दर्ता गरेको जन्माएको हो।
तपाईँको लिडरलाई अहिले पनि आरोप लाग्ने के गरिरहेको छ भने दुर्गा प्रसाई भनेको पार्टीमा अवसर नपाएपछि फुटेर आएको एउटा छुट्टै टुक्रा हो भन्छन्।
तपाईँलाई एउटा कुरा भनौँ, दुर्गा प्रसाई एउटा मेडिकल व्यवसायी हो, उसलाई नपुगेको कुरा केही पनि छैन। उसलाई 7 पुस्तासम्म पुग्ने सम्पत्ति उसले जोडेको छ। ऊ किन पार्टीबाट बाहिर आयो त? पार्टीले किन राम्रो काम गरेन त? हो, त्यस कारणले पार्टीबाट बाहिर आएको र उसले चाहिँ देशलाई अब बचाउनु पर्यो, हाम्रो नेपाली नागरिकलाई चाहिँ बचाउनु पर्यो। ती लघु विद्युत मिटर ब्याज पीडितहरूको कति कष्ट पीडा थियो, आत्महत्या गर्नुसम्म अवस्था आएको थियो। कतिजना नेपाली चेली बेटीहरू फाँसी लगाएर मर्थ्यो, जहर खाएर मर्थ्यो, पेट्रोल खन्याएर मर्थ्यो। त्यस्तालाई चाहिँ अब नेपाली जनतालाई बचाउनु पर्छ भनेर त त्यो भावना चाहिँ दुर्गा प्रसाईमा आयो नि त। कुनै पार्टीका दलका शीर्ष नेतामा आयो, जनता मरोस्, जनता भारमा गयोस्, के मतलब, उसलाई सरकारमा बस्नु पाए पुग्यो। आज त्यसकै परिणाम त नेपाली जनता र देश कङ्गाल भएको हो। आज यी ठुला ठुला पार्टीहरूले राम्रो काम गर्दै गयो भए आज तपाईँ हामी बेरोजगार हुन्थे, आज नेपाली जनताहरू घरबार छोडेर सडकमा आउनु पर्थ्यो। आज हेर्नुहोस् त लोकतन्त्र गणतन्त्रमा 34-35 वर्षमा भित्रमा हेर्नुहोस् कति नेपाली जनताहरू सडकमा आएर आवाज उठाइरहेछ, आफ्नो हक अधिकारका लागि, न्यायको लागि आवाज उठाइरहेछ। के राजाको पालामा यसरी आवाज उठाउँथ्यो? नेपाली जनता सडकमा आउँथ्यो?
भनेपछि तपाईँको भनाइअनुसार दुर्गा प्रसाईले उठाएको सम्पूर्ण मुद्दा गरिब दुखी र जनताको लागि थियो भन्ने हो।
100% हो, भूमिवर्गका सर्वहाराका लागि हो।
तर त्यो आन्दोलनमा जतिजनाको मृत्यु भयो नि त्यसको जिम्मा चाहिँ किन लिन सकेनन्?
हो, त्यो त राज्यले लिनुपर्ने हो नि त।
गल्ती गर्यो भने हो आफू पन्सिने
तपाईँले कुन एङ्गलबाट चाहिँ दुर्गा प्रसाईको अभियानले, राजावादीको अभियानले चाहिँ त्यो दुईजना जुन मृत्यु भयो त्यो आन्दोलनमा, त्यो के राजावादीले गरेको हो त?
होइन? आन्दोलनको लिड त तपाईँहरूले गरिराख्नु भएको थियो नि, हो
हो, दुर्गा प्रसाई चाहिँ कमान्डर हुनुहुन्थ्यो, कमान्डर त्यहाँ उपस्थित हुँदाखेरि त्यहाँनिर त आन्दोलन सुरु भएको थियो। के राज्य सरकारको यही हो?
होइन?
जसले स्वीकृति दिने त्यहाँ तिनकुनेमा चाहिँ त्यहाँनिर सभा कार्यक्रम गर भन्ने, तर त्यही सरकारले चाहिँ फेरि पुलिस प्रहरी खटाएर चाहिँ त्यहाँ चाहिँ त्यो भिडलाई चाहिँ भाँडिदिने, होइन, गोली चलाउने, तेयर ग्यास चलाउने, मान्छेलाई आतङ्की बनाइदिने। हेर्नुहोस् त, तिनकुनेमा घटना भएको छ, एउटा सोझा साझा व्यक्ति कोटेश्वरमा दाजु र बहिनी हेर्नुहोस् त गोली लागेर मर्नु न बाँच्नु पर्ने अवस्था छ।
होइन, तिनकुनेको यता सुन्नुहोस्,
यही हो लोकतन्त्र गणतन्त्रको खुबी। नेपाली जनताहरू आफू पढाइ लेखाइ गरेर घर जानु पनि नपाउने, अन्धधुन्द गोली हानिदिने।
तपाईँहरू अभियन्तालाई एउटा प्रश्न, तिनकुने घटनाबाट तपाईँहरूले जितेर राजा ल्याइदिएको भए हामीले राजा ल्याएका हौँ भनेर तपाईँहरू घाँटी खोक्रो सुक्ने गरी कराउने, तर त्यो दुर्घटना भएको चाहिँ हामीले होइन, राज्यले जिम्मा लिनुपर्छ भनेर पन्सिँदै हुनुहुन्छ।
होइन, तपाईँले के भने हामी जस्तो अभियन्ताले चाहिँ हाम्रो कारणले राजा आएको चाहिँ हामी गर्व गर्थ्यौँ, श्रेय लिन्थ्यौँ भने यो गलत फेमी हुनुहुन्छ।
हो,
हामी कहिले पनि अभियन्ताले चाहिँ राजा चाहिन्छ, राजा आओ भनेर हामीले नारा लगाएको छैन र आवाज पनि गरेको, किन जनताको माग हो, समय अनुसारले हामी चल्नुपर्छ।
यदि त्यसो होइन भने किन आन्दोलन गर्नुभयो?
अहिले देशलाई के आवश्यकता छ, जनतालाई के आवश्यकता छ, जनताले के चाहेको छ, त्यो त तीन दलका शीर्ष नेताहरूले पार्टीहरूले बुझ्नुपर्ने। आज त्यो पार्टीहरूले नबुझेको कारणले, सरकारले नबुझेको कारणले हामी जस्ता गणेश बज्राचार्य अभियन्ताले चाहिँ जनताको आवाजलाई हमा हन लगाएको। हामी के नेपाली जनताले अभियन्ताले त्यति पनि जनताको आवाज बोल्नु नपाउने, अधिकारको लागि आन्दोलन गर्नु नपाउने, त्यो आन्दोलनमा सभा कार्यक्रममा चाहिँ प्रहरीबाट चाहिँ दमन अन्याय अत्याचार गर्ने के सरकारलाई यो सुहाउँछ? सरकारको नीति यही हो। आज देश विदेश अन्तर्राष्ट्रिय देशले पनि हाम्रो सरकारमाथि त औँला उठाइरहेछ। तपाईँको कानुन व्यवस्था चाहिँ ठिक भएन, जनतालाई चाहिँ लाठीचार्ज गर्ने, गोली हान्ने, यो कस्तो कानुन हो तपाईँको, कस्तो सरकार हो भनेर चाहिँ आलोचना गरिरहेछ। के अन्तर्राष्ट्रियको कुराहरू सुन्नु पर्दैन यो सरकारले? ल तपाईँ हाम्रो चाहिँ नागरिकको आवाज सुनेन सरकारले। हामी जनताहरूलाई चाहिँ किरा मकोडा सम्झ्यो, तर अन्तर्राष्ट्रियको त कुरा सुन्नु पर्दैन, संयुक्तको त आवाज सुन्नु पर्दैन। खै त सरकारले सुनेको?
तिनकुने घटनाको मेन एजेन्डा भनेको राजा ल्याउने नै थियो।
आज
राजा के थियो?
राजा ल्याउने थिएन, राजालाई चाहिँ जनताले ल्याउने थियो। हामी दुई चारजना बोलेर काठमाडौँमा राजधानीमा राजा आऊ देश बचाऊ भन्नेमा राजा आउँछ त?
त्यसो भए तपाईँहरू परिचालित हुनुहुन्थ्यो
देशभरिबाट जनताले आवाज नउठाएसम्म राजा आउँदैन।
त्यो दिन? तिनकुने घटनामा आन्दोलन गर्ने सबै परिचालक थिए?
परिचालक होइन, आफ्नो अधिकारको सदुपयोग गरेको। किन राजा आऊ तपाईँले पनि भन्नु पाउँछ, मैले पनि भन्नु पाउँछ। यो बाध्यता कसले गरेको? यो गणतन्त्र लोकतन्त्रवादीले गराएको। अगर यदि यो बाध्यता नगराएको भए राजा आऊ भनेर त हामी भन्दैन थियो, यही सरकारको लोकतन्त्र गणतन्त्रको दुहाई दिन्थे। आज लोकतन्त्र गणतन्त्र सरकारमा छन्, तर यी नेताहरूको पार्टीका आफन्तहरू नातेवाद कृपावादहरू मात्रै मोटाएका छन्। नेपाली जनतालाई के सुविधा छ, के हक अधिकार छ? आज नेपाली जनताको घरबार छ, आज व्यापार बिजनेस छ, होटल व्यवसाय चलेको छ, उद्योग कारखानाहरू चलेको छ। आज नेपाली जनताहरू पानी बिनाको माछा भइरहेछ, तडपी तडपी मरिरहेछ। के सरकार यसरी चल्छ हाम्रो देश?
त्यसो भए तपाईँहरूको दुर्गा प्रसाईले उठाउनु भएको एजेन्डा सबै ठिक छ हामीले मान्यौँ भने दुर्गा प्रसाई छुट्छन् चाहिँ कहिले?
अब तपाईँ सरकारलाई गएर सोध्नुहोस् न, यो लोकतन्त्र गणतन्त्रमा यो जनताको आवाज बोल्नु नपाउने, जनताको आवाज बोलेपछि चाहिँ झुटा मुद्दा लगाएर चाहिँ दुर्गा प्रसाद जस्ता व्यक्तिहरूलाई, मनोज सापकोटा जस्तालाई, राष्ट्रवादीहरूलाई, अरू त्यस्ता बुद्धिजीवीहरूलाई पनि सर्वसाधारण गरिब जनताका छोराहरूलाई पनि थुनेर राखेको छ। के यही हो लोकतन्त्र गणतन्त्रको उपलब्धि? यसको लागि हामीले 17,000को आबादी दिएर यो लोकतन्त्र गणतन्त्र ल्याएको थिए। आज कसको लोकतन्त्र गणतन्त्रमा विकास भयो त भन्दा यी पार्टीका दलका नेताहरू र आफन्त नातावाद कृपावादको मात्रै भयो। त्यस कारणले जनताले चाहिँ यो लोकतन्त्र गणतन्त्र होइन, यो लुटतन्त्र हो भनेर चाहिँ देशभरिबाट यो आवाज उठेको छ। अब के पार्टीका शीर्ष नेताहरूले यसलाई बुझ्नु पर्दैन? अब हामीमाथि चाहिँ किचड फ्याँकिरहेछ, हामीमा आइलागिरहेछ। अब यो किचडहरू हामीले दागहरू धुनुपर्छ भनेर जनताको र देशको नागरिकको लागि चाहिँ इमान्दारपूर्वक पार्टीका नेताहरूले काम गर्नुपर्ने हो कि होइन? आजसम्म पनि गरेको छ। आर्यघाट जाने सक्ने अवस्था भइसक्यो तिनका शीर्ष तीन दलका पार्टीका नेताहरू, त्यो पनि आफ्नो प्रधानमन्त्रीको कुर्सी र अध्यक्ष पद छोडेर। के एमाले काङ्ग्रेस माओवादीमा त्यस्ता हुनारहरू नेताहरू छैनन्, बुद्धिजीवीहरू छैनन्? उनीहरूलाई पालो दिनु पर्दैन?
भनेपछि तपाईँहरूको आन्दोलनको टुङ्गो पनि लाग्दैन र हामीले खोजेको जवाफ पनि तपाईँहरूबाट आउँदैन।
एक दिन अवश्य लाग्छ यो आन्दोलनको टुङ्गो लाग्छ। जनता एक दिन न एक दिन जनसागर भएर आउँछ। यही नै नीति र यही नै सरकार राज्य पनि दमन गरिराख्यो भने यसको चाहिँ उल्टिने दिन अब चाँडै आउँदैछ। जे गर्छ जनताले गर्छ।
परिणाम
जनताहरूले धैर्य गरेर बसिरहेको छ। हेर्नुहोस्, जनता चुप लाग्यो भनेर चाहिँ दुलोभित्र पस्यो, राजावादीहरू राष्ट्रवादी पस्यो भने चाहिँ यो तपाईँ ढुक्क नहुनुहोस्। एक दिन न एक दिन यो ज्वालामुखी भएर विस्फोट हुन्छ, त्यतिखेर थाहा हुन्छ कि जनतामाथि र देशमाथि र नागरिकमाथि अन्याय अत्याचार भ्रष्टाचार गर्दाखेरि के त्यसको परिणाम हुन्छ, त्यतिखेर तपाईँले त्यसको रिजल्ट पाउनुहुन्छ।
भनेपछि तपाईँहरू परिणामको खोजीमा हुनुहुन्छ।